यो संविधान संविधान सभाबाट घोषणा गरिएको हो। केही लेखनदासहरूले मिलेर लेखेको संविधान हो। संविधान सभामा 366 वटा संशोधन प्रस्ताव दर्ता भएका थिए। कुनैमाथि छलफल नगरिकन सोझै जबरजस्ती घोषणा एकातर्फ गराए संविधान सभाबाट, अर्कोतर्फ जनता यसका विरुद्धमा थिए, जसमाथि गोली हान्दै थिए, हत्या गरेर, जनताको हत्या गरेर संविधान सभामा संशोधनमाथि पनि छलफल नगरिकन जबरजस्ती दलको दम्भका आधारमा काङ्ग्रेस एमाले यो संविधान घोषणा गराएका हुन्। संविधान सभाले बनाएको संविधान भन्न मिल्दैन। दोस्रो कुरा के हो भने यो संविधानमा केही सकारात्मक केही नकारात्मक कुराहरू छ। सकारात्मक कुरा हेर्दाखेरि सार्वभौमसत्ता सम्पन्न जनता छन्, सङ्घीयता छ, गणतन्त्र छ, समावेशिता छ, धर्मनिरपेक्षता लङ्गडो छ, मौलिक हक जनताका छन्, सामाजिक न्यायको कुरा गरिएको छ, यावत यावत कुराहरू रहेका छन् जो सकारात्मक कुरा हो। तर यो संविधान विभेदकारी छ। विभेदकारी कहाँ, सुरुवातै यसको विभेदकारी छ। संविधानको प्रस्तावनामा जानुभयो भने जनयुद्ध, जनआन्दोलन लगायत आन्दोलनहरूको उल्लेख गरिएको छ। तर ऐतिहासिक मधेस जनविद्रोह जुन आन्दोलनले नेपाल सङ्घीय गणतन्त्र भयो त्यसको उल्लेख नगर्नु भनेको किन? कि त अरूको पनि गर्नु हुँदैन थियो, कि त मधेस आन्दोलनको पनि गर्नु पर्थ्यो। त्यो नगर्नुपर्ने कारण के हो त भने मधेसीहरूप्रति यति पूर्वाग्रही भए, यति पूर्वाग्रही गए कि मधेसको आन्दोलन र त्यहाँ दिएका शहादतलाई समेत स्वीकार गर्न सकेन यो संविधान बनाउनेहरूले। एउटा दोस्रो भन्नमा एउटा विभेदकै कुरा गर्दाखेरि कहाँ आयो भन्दाखेरि जनताहरूले, विभिन्न समुदायहरूले आफ्नो पहिचान खोजिरहेका थिए। वास्तवमा नेपाल बहुराष्ट्रिय मुलुक हो, बहुजातीय मुलुक हो। सबैका आफ्ना आफ्ना वेशभूषा, भाषा, संस्कृति र पहिचान र परम्परागत रहेका छन्। त्यसलाई रिकग्नाइज गर्ने कुरा सामान्य कुरा हो, गर्नुपर्थ्यो, त्यसो गरिएन। तर संविधानमा के गरियो त भन्दाखेरि खस आर्यलाई संविधानमा परिभाषित गरियो। खस आर्यलाई परिभाषित पनि थरहरू पनि तोकियो र अरूको परिभाषा लेखिएन। भनेपछि खस आर्यको परिभाषा लेख्नु, अरूको नलेख्नु, सबै आन्दोलनको चर्चा प्रस्तावना गर्नु, मधेस जनविद्रोहको चर्चा नगर्नु भनेको अर्थ के हो त भन्दाखेरि पूर्वाग्रहपूर्ण विभेदकारी हो भन्ने कुरा त यी दुईटा उदाहरणले देखिन्छ नि। होइन, हामीले प्रक्रियालाई अगाडि बढाइदिएका हौँ। हामी कहाँ दुईटा बाटो थियो त्यो बेला, या त यो सम्पूर्ण संविधानलाई नै चाहिँ खारेज गराएर अर्को बनाउनेतिर लाग्ने, वा यो संविधानमै रहेका त्रुटिहरूलाई, कमी कमजोरीहरूलाई, विभेदकारी प्रावधानलाई सच्याउने भन्दाखेरि हामीले लोकतान्त्रिक विधिलाई अपनायौँ। संविधान संशोधन, परिमार्जन र पुनर्लेखनको बाटोबाट यो संविधानलाई सच्याउनु पर्छ भन्यौँ। अहिले पनि हामी यो संविधानको पुनर्लेखनै हुनुपर्छ भनिरहेका छौँ, संविधानको संशोधन परिमार्जनै गर्नुपर्छ भनिरहेका छौँ। त्यो गर्नका लागि जहाँ जहाँ गल्ती छ त्यहाँ त्यहाँ सच्याउ भने हो। र यो सच्याउँछौँ भनेर पटक पटक काङ्ग्रेस, एमाले, माओवादी समेतले सरकार बनाउँदाखेरि हामीहरूसँग धेरैवटा सम्झौताहरू गरेका छन् संविधान संशोधन गर्ने भनेर। एकपटक त शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधनको प्रस्ताव नै संसदमा के अरे लगिएको थियो। बहुमतले भयो तर दुई तिहाई नभए त पास भएन, त्यो पनि घटना रहेको छ। त्यस कारणले अब यो र अर्को चाहिँ के हो भने पछिल्लो पटकको म एउटा स्मरण गराउन चाहन्छु। केही दिनका लागि म कानुन न्याय मन्त्री हुँदाखेरि संविधान संशोधन गर्नका लागि संविधान विज्ञहरूको, यो नेताहरू आग्रह पूर्वाग्रह रहित हुन्छन्, संविधान विज्ञहरूलाई राखेर यो संविधानको पुरा पुनरावलोकन गरेर त्यसलाई त्यसको रिकमेन्डेसन, त्यसका सिफारिसका आधारमा संशोधन गरौँ भन्ने प्रस्ताव लगेका थिए। संविधान पुनरावलोकन आयोग बनाऊ भनेर। आफैले संविधान संशोधन गर्छु भन्ने प्रधानमन्त्रीले त्यो आयोग गठन गर्न मान्नु भएन र मैले सरकारै छोडिदिएँ। हो,
अब यो संविधानको चाहिँ सफलता र असफलताको कसीमा दाँजेर हेर्दाखेरि के सफल भयो कि असफल भयो?
यो संविधानलाई सफल भन्न मिल्दैन। किन मिल्दैन भने यो संविधान पुरै देशका सबै समुदायले मेरो संविधान भन्न सकेको छैन। जबसम्म सबै समुदायका जनताले आफ्नो संविधान मान्दैन, यसको स्वामित्व लिँदैन, तबसम्म यो संविधान सफल भएको मानिँदैन। एउटा मान्यताको हकमा, कार्यान्वयनको हकमा अहिलेसम्म पनि संविधानले कार्यान्वयन गर्न सकेका छैन। जस्तो एउटा उदाहरण दिउँ न, संविधान घोषणा भएको 3 वर्षभित्र सङ्घीयता कार्यान्वयन गर्ने सबै कानुनहरू बनाइसक्ने भनेर संविधानमा लेख्यो, त्यो नलेखा हुनुहुन्थ्यो। तर 9 वर्ष काटिसक्यो त अब त खोइ कानुन बनेको, खोइ कार्यान्वयन भएको, अझै सङ्घीयता कार्यान्वयन भएको छैन, अझैहरू प्रदेशहरू अधिकार सम्पन्न छैन, प्रदेशलाई चाहिने कानुन सङ्घले बनाएको छैन, कर्मचारी प्रहरी लगायत समायोजन गर्न सकेका छैन, अझै प्रदेशहरूले वित्तीय अधिकारहरू पाएका छैनन्। प्रदेश अझै पनि संविधानमा लेखिएका छन् नि, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र कहाँ छ? त्यो कागजमा मात्रै छ। त्यस कारणले संविधान कार्यान्वयनमा सरकार बनाउने, संसदको चुनाव गर्ने, सरकार बनाउने, संवैधानिक नियुक्ति गर्ने बाहेक अन्य कुराहरू चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्थामै छैन। होइन, अब यो पहिलो सबभन्दा पहिला के हो भने विभेदकारी प्रावधान जति हटाउनुपर्छ, नम्बर 1।
संशोधन गर्नुपर्छ।
दोस्रो के हो भने संशोधन गरिहाल्नुपर्ने विषयमा मूल विषय भनेको सङ्घीयता हो। सङ्घीयतामा जुन 7वटा प्रदेश छ यो अव्यवहारिक अवैज्ञानिक छ, यो अव्यवहारिक पनि छ, अवैज्ञानिक पनि छ। राज्य पुनर्संरचना आयोगले दिएको 10+1 प्रदेशको अवधारणा योभन्दा धेरै उपयुक्त छ, त्यहाँ जानु पर्यो। दोस्रो, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु पर्यो। तेस्रो के हो भन्दाखेरि राष्ट्रिय सभालाई हाउस अफ नेसनालिटिज बनाएर अधिकार सम्पन्न बनाउनुपर्छ। अहिलेको जस्तो यो गहना जस्तो अर्नामेन्ट जस्तो राखेर के अर्थ छ र? अर्को कुरा दोस्रो के हो भन्दाखेरि शासकीय स्वरूप जुन अहिले हामीले संसदीय व्यवस्था छ, प्रधानमन्त्री प्रणाली छ, यसलाई वेस्टमिन्स्टर मोडल भन्छ, नेपालमा असफल भइसकेको छ। यसले भ्रष्टाचार र राजनीतिक अस्थिरताको अखडा बनाइदिएको छ नेपाललाई। यो वेस्टमिन्स्टर मोडललाई खारेज गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति प्रणाली र समानुपातिक समावेशी हुने गरी जनताबाट निर्वाचित संसद हुनुपर्छ र संसदले सरकार बनाउने होइन, जनताबाट निर्वाचित कार्यकारिणी अधिकार सम्पन्न राष्ट्रपतिले आफ्नो सरकार बनाउने हो विज्ञहरूलाई लिएर र ऊ अगाडि बढ्ने हो। अर्को चाहिँ के हो, संशोधन गर्नुपर्ने निर्वाचन प्रणाली हो। यो खिचडी निर्वाचन प्रणाली विकृतिमूलक निर्वाचन प्रणाली हो। एक त समानुपातिकमा आफ्नो विकृति छ, यो समानुपातिक पनि होइन, यो मिक्स गर्दाखेरि झन् गलत भएको छ। र नेपाल जस्तो अल्प विकसित मुलुकमा संसारको धनी र खर्चिलो चुनाव प्रणाली हो यो। यो चुनाव प्रणालीले हटाएर पूर्ण समानुपातिक समावेशी निर्वाचन हुनुपर्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली जहाँ न दलले आर्थिक खर्च गर्नु परोस् न उम्मेदवारले परोस्। जुन चुनाव प्रणाली संसारका करिब करिब 70-71वटा देशमा अहिले पनि चलिरहेको छ, त्यो खालको निर्वाचन प्रणाली यहाँ उपयुक्त हुन्छ। यो मनी पावर, मसल्स पावर, सत्ताको दुरुपयोग, पैसाको दुरुपयोग गर्ने र भ्रष्टाचार गर्ने जग नै चाहिँ के भएको छ भन्दाखेरि आधार नै चुनाव प्रणालीले दिएको छ। अर्को कुरा म के भन्छु भन्दाखेरि अब प्रदेशहरू स्वायत्त अधिकार सम्पन्न भएपछि जुन स्थानीय तहहरू हुन् नि, स्थानीय तहहरूलाई दलविहीनताका आधारमा चुनाव गराउनुपर्छ। दल प्रदेश र केन्द्रमा रहने हो। स्थानीय तहलाई दलविहीनताका आधारमा गराएर दलको चुनाव चिन्हबाट नगराउने र त्यसलाई प्रदेशका मातहत रहनुपर्छ, प्रदेशका क्षेत्राधिकारभित्र रहने गरी संविधान सभा। अर्को कुरा न्यायपालिकाको छ। अब न्याय यति महँगो भयो, सामान्य मान्छेले तल अदालतदेखि सुप्रिम कोर्टसम्म पुग्नै सक्दैन र वर्षौँ वर्ष लाग्ने हो। अहिले पनि 18-19 जना न्यायाधीश हुन्छ सर्वोच्चमा, 24-25 हजार मुद्दा छ, दिनमा 4-5 10वटा मुद्दा छिर्छन् छिन्छन्, 50-60वटा दर्ता हुन्छ, अनि त्यो कहिले टुङ्गिने? र अर्को के छ भने व्यवस्था सङ्घीय प्रणालीमा छ, न्यायपालिका चाहिँ एकात्मक प्रणालीमा छ। यो यसलाई पनि सङ्घीय प्रणालीमा लगेर र यसको संरचनागत परिवर्तन गर्नुपर्छ न्याय प्रणालीको। सामान्य के हो। अर्को कुरा सबै समुदायहरूको जनसङ्ख्याका आधारमा सबै ठाउँमा प्रतिनिधित्व गर्ने खालको समावेशीय लोकतन्त्रको दिशामा लानुपर्छ र सामाजिक न्यायलाई प्रत्याभूति गराउने, जसमा शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुराहरूलाई राज्यले नै प्रत्याभूति गराउने, राज्यले नै दायित्व लिने गरी चाहिँ के भन्दाखेरि अगाडि बढ्नुपर्छ। त्यस कारणले सङ्घीय मैले केही कुरा मात्रै भने, हेर्ने केही कुराहरू मैले पिन पोइन्ट गरेँ कि यी अति नै आवश्यक हुन् संविधानमा संशोधन गरेर इन्क्लुड गर्नका लागि।
निर्वाचन ए हुन्छ भन्नु के चाहिँ
अब निर्वाचन क्षेत्र के हो भने जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुने व्यवस्था हुनुपर्छ नेपालमा। जहाँ जनसङ्ख्या नै छैन त्यहाँ रुख बिरुवाले प्रतिनिधित्व गर्ने होइन, जहाँ जनसङ्ख्या छ जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व प्रणाली गर्ने र अहिले रहेका संसदीय निर्वाचन क्षेत्र र प्रादेशिक निर्वाचन क्षेत्रलाई रिस्ट्रक्चर गर्नुपर्छ। अर्को कुरा के हो भने समानुपातिक निर्वाचन प्रणालीमा देशै एउटा निर्वाचन क्षेत्र हुने भएकोले त्यहाँ केही गर्नु परेन, यो निर्वाचन क्षेत्रहरू खारेज हुन्छन्।
अब अध्यक्षज्यू जस्तो
अनि अर्को पनि एउटा थप कुरा यसमा के यो यदि यो प्रत्यक्ष निर्वाचन प्रणालीमै राख्ने हो भने तपाईँको दलित, महिला जस्ता अति सीमान्तकृत समुदायहरूको निर्वाचन छुट्टै निर्वाचन क्षेत्र बनाउनुपर्छ, जहाँ उसको प्रतिनिधित्व उनीहरूबाटै होस्, सहज होस्। त्यो त वैमनस्यपूर्ण कुरा हो कि समानुपातिक प्रणालीबाट निमुखा जनताहरू, सीमान्तकृत जनताहरू, महिलाहरू प्रतिनिधित्व गर्न पाएका छन्, उनीहरूले आवाज उठाउन पाएका छन्, त्यसलाई बन्द गर्ने आवाजलाई गरिने षड्यन्त्र, उनको प्रतिनिधित्व हुन नदिने षड्यन्त्र स्वरूप आएका कुरा हुन्, जो मान्य छैन। यो सध्य मान्छेले बोल्न सुहाउँदैन। यो थ्रेसहोल्ड कहिलेदेखि आएको? अहिले भर्खर आएको, यतापट्टि संविधान बन्दा राखेको हो, कानुनमा राखेको हो खास गरिकन। त राजनीतिक अस्थिरता मलाई तपाईँ बताउनुहोस्, 2007 सालदेखि अहिलेसम्म लिउँ कहिले थियो? न पञ्चायत 7 सालदेखि 17 सालको बिचमा त दर्जनौँ सरकार बदलियो नि, त्यहाँ के के भएर बदलियो? 46 सालदेखि आएर पनि सरकार बदलियो। अनि पञ्चायत कालमा त कुनै थ्रेसहोल्ड थिएन, त्यहाँ पनि 6 महिना, वर्ष, 2 वर्ष, 1.5 वर्ष सरकार बदलिरहन्थ्यो। भने विगतको 70 वर्षमा कुन चाहिँ सरकारले आफ्नो कार्यकाल पुरा गर्यो त? त्यो त याद होला नि सरकारका डेटहरू त, नभए हेर्दा हुन्छ। त्यस कारणले राजनीतिक अस्थिरताका कारण थ्रेसहोल्ड होइन, राजनीतिक अस्थिरताका कारण चाहिँ के हो भने यो निर्वाचन प्रणाली र शासकीय स्वरूप नै हो। गरेन भन्ने नि हुन सकेन भने आफै हुने भए पो हुन सकेन भन्नु थियो। तपाईँ पनि त्यस्तै बोल्नुहुन्छ।
त्यसमा चाहिँ
म सरकारमा हुँदैखेरि संविधान संशोधन गर्नुपर्छ, यो सब चिज मिलाउनुपर्छ भनेर प्रस्तावै लगायो हो नि। तर प्रस्ताव लगिसकेपछि त बहुमत भएका त प्रधानमन्त्री हुन्छन्, संसदीय व्यवस्था त प्रधानमन्त्री प्रणाली हो, उनले अस्वीकार गरेपछि त कुरा अगाडि बढेन नि। त्यस ठाउँले सरकारमा रहँदा नरहँदा, विपक्षमा रहँदा नरहँदा हमेसा हामीले यो संविधानलाई पुनर्लेखन गरौँ, यसलाई सच्याउँ भनेकै हौँ हामीले। इन्टेन्सनकै कारण हो, इन्ट्रेस्टको कारण हो। काङ्ग्रेस र कम्युनिस्टहरूको जुन पार्टीको सत्ता छ त्यो उच्च वर्ग र उच्च जातिहरूको so called high caste, hill high caste र उच्च वर्ग सम्भ्रान्त वर्गको कब्जामा छ। उनीहरूले आफ्ना स्वार्थ चाहिँ यसैबाट पुरा गर्छन्, यसैमा हालिमुहाली गर्न सकिन्छ, अन्य परिवर्तन भयो भने यो स्वार्थ चाहिँ जनतामा जाने हो कि भन्ने भयले, आतङ्कले यो चाहिँ के छ भने संविधानलाई सङ्कुचित र सङ्कीर्ण बनाएका हुन्। होइन, अब 10+1 प्रदेशमा जानु उपयुक्त हुन्छ। उहाँहरूले संविधान, मलाई त विश्वासै छैन उहाँहरूले संविधान संशोधन गर्नुहोला भनेर। गरे पनि प्रतिगमनतर्फ जाने गरी गर्नुहोला, अग्रगमनतर्फ जाने गरी संविधान संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँहरूले गर्न चाहनु हो, हाम्रो साथ हुन्छ। तर प्रतिगमन ल्याउने, जनताले पाएका अधिकार खोज्ने, समानुपातिक समावेशितालाई समाप्त पार्ने, सङ्घीयता समाप्त पार्ने जस्ता षड्यन्त्रमा काङ्ग्रेस कम्युनिस्ट लागेको कुरा त जगजाहेर छ नि। अब यो के हो भन्दाखेरि यो संविधानले सबै अबलाई केही मुठीभर मानिसहरूले स्वीकार गरेका हुन्। देशको आधाभन्दा ठुलो जनसङ्ख्या रहेको मधेस, आदिवासी जनसङ्ख्या रहेका दलितहरू रहेका पहाडले स्वीकारेका छैन। जबसम्म यी सबै समुदायले यो संविधानलाई स्वीकार्दैनन् या स्वीकार योग्य संविधान बन्दैन तबसम्म राजनैतिक स्थिरता भयो, शान्ति हुन्छ, आन्दोलन र विद्रोह हुन्न भन्ने कुराको कल्पना नगरे हुन्छ। त्यस कारणले यो संविधानको या संशोधन परिमार्जन गरौँ या पुनर्लेखन गरौँ र समय सापेक्ष जनताको भावना अनुकूल सबै समुदायलाई समेट्ने गरी बनाऊँ।